नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले एकजना हाम्रो च्यानलमा परिचित व्यक्तिको भोगाई लिएर आएका छौँ। उहाँले आफ्नो परिचय गोप्य राखेर हामीसँग उहाँको आफ्नै जीवनको भोगाई बाँड्नु भएको छ। कहिलेकाहीँ हामी बाहिर खुलेर बोल्छौँ, सबैसँग हाँसिरहेका हुन्छौँ, खुलिरहेका हुन्छौँ, सबैका पीडा भोगाई सुनिरहेका हुन्छौँ। तर कहिलेकाहीँ सबैलाई सहयोग गर्दा गर्दै सबैको मन बुझ्दा बुझ्दै आफ्नै मन बुझ्दिने कोही हुँदैन र यो पीडाले चाहिँ हामीलाई भित्रभित्रै सताउँछ र हामी हुन्छौँ एन्जाइटीको शिकार। एउटा यस्तै किसिमको भोगाई र एन्जाइटीबाट उहाँ चाहिँ कसरी अगाडि बढ्नु भयो त, के कारणले उहाँलाई यस्तो भएको थियो र के गरेर उहाँ अगाडि निस्कनु भयो भनेर चाहिँ उहाँले आफ्नो भोगाई बाँड्नु भएको छ। कृपया पुरै भोगाई सुन्नुहोला र तपाईँको मनमा भएको कुरा कमेन्ट बक्समा बाँड्नुहोला। र यदि तपाईँलाई पनि एन्जाइटी, डिप्रेसन जस्तो केही मनमा भइरहेको छ, कसैसँग आफ्नो कुरा बाँड्न सकिरहनु भएको छैन भने ढुक्क भएर हामीलाई मेसेज गर्नुहोला। हामी केही गर्न नसके पनि तपाईँको मनको कुरा अवश्य सुन्न सक्नेछौँ। भिडियो लाइक गर्नुहोला। तपाईँको लाइक, तपाईँको कमेन्ट, सेयर र सब्सक्रिप्सनको हामीलाई कति धेरै जरुरी छ, कति धेरै महत्त्व छ भनेर म शब्दमा व्यक्त गर्न सक्दिनँ। हामीलाई यसै गरी माया दिइरहनुहोला। आजलाई चाहिँ सुरुवात गरौँ कसैको जीवनको वास्तविक भोगाई, एउटा पीडाको कथा, एन्जाइटीको कथा। कहिले दिनसँगै गल्छु, कहिले रातसँगै जल्छु। उफ, यो समय कति कालो अनि अँध्यारो जस्तो लाग्छ। मानौ नेपालको लोडसेडिङ भन्दा अझै नराम्रो अनि कुरूप मेरो जीवन छ। जुन जीवन मैले भोगेँ त्यो नितान्त फरक छ। उसो त जीवनको अनुभव पनि फरक फरक हुन्छ भन्ने तपाईँको विचार आउन सक्छ। हुन पनि हो, जीवनको अनुभवहरू छुट्टा छुट्टै हुन्छन्। तर कति मान्छेहरू त यस्तै मेरो जस्तै कहाली लाग्दो जीवन देखेर वाक्क दिक्क भएर थकित भएर जीवनसँग हारिरहेका हुन्छन्। फेरि हार्नु भन्दैमा आफ्नो अमूल्य जीवन त्याग्नु मात्रै उदाहरण दिन खोजेको होइन मैले, किनकि भित्रभित्रै टुटेर पल पलमा बाँचेर पनि मरिरहेको जीवन भोग्नुलाई पनि हार्नु हो भनेर उपमा दिन्छु मैले। त्यो छटपटी, त्यो भोगाई, त्यो तडपाई तपाईँले भोग्नु भएको छ भने सायद तपाईँ पनि टुटेर बाँचिरहन सक्नु भएको छ। यस अर्थमा बुझ्नुहोस्, तपाईँ महान हुनुहुन्छ म जस्तै। फेरि आफैले आफैलाई महान सोच्ने यो कस्तो मानसिकता भन्ने प्रश्न गर्नुहोला। सुन्नुहोस्, यो जिज्ञासाको पनि जवाफ मैले दिनै पर्छ। हो, म महान नै छु, किनकि मैले आज बाँचिरहेको जीवन पनि महानता, सहनशीलता, धैर्यता र आत्मविश्वासको एउटा ऊर्जा हो। यही ऊर्जालाई जस्ताको तस्तै तपाईँहरूसँग बाँड्न आएको छु, ताकि तपाईँ पनि यस्तै जीवनबाट हार नमान्नुहोला। यदि यो अनुभव तपाईँसँग छैन भने कामना गर्छु यस्तो अनुभव तपाईँको जीवनमा कहिले आइ नपरोस्। यदि आइहाल्यो भने पनि तपाईँले पनि यस्तो समयको सहजै सामना गर्ने आत्मबल तपाईँलाई प्राप्त होस् भन्ने मेरो धारणा रहेको छ। म जति बोल्छु, म जति लेख्छु, त्योभन्दा धेरै पीडा त्यो रातमा मेरो शिरमुनि बिना कारण भिज्न परेर सजाय भोगिरहेको सिरानीलाई थाहा होला। एकान्तमा हुँदा मलाई छुन आउने त्यो हावाको वेग, यो घामको किरण अनि बन्द कोठाभित्र रहेका ती निर्जीव सबै वस्तुहरूलाई थाहा छ। काश मिल्दो हो त, सक्दा हुन् त मैले भन्दा पनि पहिले अनि छिट्टो यिनै चिजहरूले मेरो वेदनाहरू खोलिदिन्थे, छताछुल्ल पारिदिन्थे। तर सक्दैनन्, निर्जीव छन्। हुन त म सजीव भएर पनि त निर्जीव छु। आफ्नो वेदना न त सुनाउन सक्छु न देखाउन। त्यसैले आफैले आफैलाई निर्जीव वस्तु जस्तै एउटा पात्र बनाउन खोज्छु। हो, भनिन्छ भरिएपछि पोखिन्छ। म पनि त्यस्तै भएँ, पीडा र तडपाइले भरिएछु सायद। त्यसैले तपाईँको अगाडि पोखिँदैछु। तपाईँलाई राम्रो लाग्ला या नराम्रो म पोखिँदा, तर म अब अझै सक्दिनँ यी भावना र वेदनाहरू लुकाएर राख्न। त्यसैले म पोखिन्छु। तपाईँ सक्नुहुन्छ भने पोखिएको मेरो वेदनाहरू निहालिदिनुहोस् है। म यसैमा सन्तुष्ट हुनेछु। सबैलाई नमस्कार। म साहित्य प्रेमी मन, आफै लेखन कार्य पनि गर्छु, फेरि अरूले लेखेको पढ्न र सुन्न पनि रमाइलो मान्छु। मलाई कहानीहरू निकै धेरै मनपर्छ, त्यसैले आफैले पनि कैयौँ कहानीहरू लेखेँ। कहिले काल्पनिक संसारमा रमाएर लेखेँ त कहिले यथार्थ र वास्तविकताहरू देखेर पनि लेखेँ। जे होस्, लेख्न चाहिँ लेखेँ। मैले यसरी भूमिका बाँधिरहँदा तपाईँको मनमा जिज्ञासा निस्कियो होला, तर आज म तपाईँहरूसँग आफ्नो समस्यालाई कहानीको रूपमा दिएर आफ्नै यथार्थ एउटा समस्यालाई तपाईँहरूसँग बाँड्न आएको छु। हुन सक्छ प्रेमिल कहानी भन्दा अलग यो कहानी त्यति रोचक नहोला तपाईँलाई। कैयौँ मानिसहरूले भोगिरहेको जीवन हुन सक्छ। यो प्रेम कहानी नभए पनि यो भोगाई, यो भावना कैयौँ मानिसले भोगिरहेको जीवन हुन सक्छ। त्यसैले मैले भोगेको जस्तो नराम्रो समय तपाईँसँग आयो भने कसरी तपाईँले आफूलाई व्यवस्थापन गर्ने भन्ने कुरा मैले व्यक्त गर्न चाहँदैछु। माफी चाहन्छु, मैले आफ्नो परिचय भने गोप्य राख्न चाहेँ। कुनै एउटा गाउँमा गरिब परिवारमा मेरो जन्म भएको थियो। सुनेको थिएँ म जन्मेको सातौँ दिनमा हजुरआमाको मृत्यु भएपछि सुत्केरी मेरी आमाले पनि वर्ष दिन जुठो बार्नुभयो रे। न घरमा राम्रो खानपान, धेरै छोराछोरी, बाबाको टाउकोमा ऋणको भारी। त्यो समय निकै पीडादायी थियो मेरी आमालाई, किनकि म अहिले बुझ्नेछु। म त्यति बेला अज्ञात भए पनि अहिले महसुस गर्ने भइसकेको छु ती कुराहरू। म अलि कमजोर थिएँ। उसो त कमजोर भनेर आफैले आफैलाई त्यो तरिकाले देखाउन खोजेको होइन, तर मलाई झट्ट हेर्नेहरूले मेरो शरीर देखेर पनि अड्कल काट्न सक्थे। म त्यतिसम्म दुब्लो र पातलो थिएँ। भनिन्छ नि, बच्चा बेलामा बच्चामा प्रशस्त पोषण मिलेन भने पछि त्यो बच्चा कमजोर हुन्छ भनेर। हो, यो कुरा यथार्थ हो जस्तो लाग्छ, किनकि म आफैले भोगिरहेको जिन्दगीले बताइरहेको छ जस्तो लाग्छ। उसो त कोही व्यक्तिमा केही समस्या देखिनु केही जेनेटिक कारण पनि हुन सक्छ। हेर्दा सङ्क्लो छु, दुई हात खुट्टा राम्ररी चल्छ, घरको काम पनि गर्ने गर्छु, पढाइ लेखाइ पनि राम्रै गर्छु, शारीरिक रूपमा अलि पातलो छु, तर यो शारीरिक बनावटसँग मलाई कुनै गुनासो रहेन। मलाई लाग्छ म जे छु ठिक छु, यसरी आफैले आफैलाई स्वीकार गर्छु। जन्मेको कैयौँ वर्ष बितिसक्दा पनि आफूभित्र कमजोरी भेटाउँदिन, तर हावापानी फेरबदल हुँदा छिट्टो बिरामी चाहिँ पर्छु। गाउँको सानो खरले छाएको घर, घरको कमजोर आर्थिक स्थिति, बर्सातको बेलामा घर निकै चुहिने गर्थ्यो। हावा लाग्दा उस्तै डर। एकपटक घरमाथि बिजुलीको पोलमा हावा चल्दा तार जोडिएर आगो उठ्यो। त्यति बेला म भित्र निकै ठूलो डर उब्जियो, तर त्यो आगो फैलिन पाएन। हावा रोकियो, आगो चल्न छोड्यो। तर मेरो मनभित्र एउटा आगोको ज्वाला जस्तै रापिलो चिन्ता रङ्किन थाल्यो। हावाको सिजन डर जति त्यही कुरामा हुन थाल्यो। ला, त्यो आगो घरैसम्म आयो भने? एक दिन त हुरी आउँदा त्यही बिजुलीको खम्बा गर्लम्मै ढल्यो। झन्डै थोरैले मात्र घर नछोएको, भगवानको कृपाले ठूलो घटना घट्नबाट जोगियो। अर्को दिन प्राविधिकहरू आएर मर्मत गराइदिए र त्यसपछिका दिनहरूमा मेरो मनभित्र अनेक कुराहरू खेल्न थाले। यता म यस्ता ससाना घटनासँग डराउन थालेँ। छिमेकमा हुने घटना र झगडाहरूसँग पनि डराउँथेँ। म भित्र भित्रै नजानिदो तरिकाले एक किसिमको डरले डेरा जमाउन थाल्यो। मनभित्रको डरलाई आफ्नो बसमा पार्न खोज्थेँ। कहिले सक्थेँ, कहिले सक्दैन थिएँ। बिस्तारै दिनहरू ढल्दै जाँदा एक दिन म घरमा कामेछु, रोएछु अनि चिच्याएछु अनि मलाई छलेको भनेर झारफुक गरेपछि सन्चो भयो रे। तर यो कुरा मलाई राम्रोसँग चाहिँ याद भएन।
फेरि नयाँ दिनहरू सुरु हुन्छ। मैले आफ्नो दैनिकीलाई अगाडि बढाइरहेको हुन्छु। मेरो पढाइ पनि राम्रोसँग नै अगाडि बढिरहेको हुन्छ। म निकै अनुशासनमा पनि बस्थेँ। सबै कुराले गर्दा होला ती र त्यस्ता घटनासँग वास्ता कम हुँदै गएपछि मेरो दिनहरू पुनः सामान्य हुँदै गए। म त्यही गाउँमा बस्थेँ, पढ्थेँ। उमेर बढ्दै थियो। एक दिन अचानक बाबा बिरामी पर्नुभयो। हातखुट्टा र शरीर चलेन, बोली आएन, बेहोसी भएर लड्नुभयो। गाउँमा सबै जम्मा भए। केही बेरमा होस आएपछि थाहा भयो बाबालाई प्यारालाइसिस भएछ। त्यो रातभरि बाबालाई कुरेर बसेर अर्को दिन दुई चारजना मान्छेले बाबालाई अस्पताल लैजानुभयो। यता म जति बेला पनि भगवानको मन्दिर अगाडि गएर बाबाको स्वास्थ्यको कामना गर्न लागेँ। दुई चार दिनको अस्पताल बसाइपछि पुनः बाबालाई घरमा ल्याइयो, तर निको भएको थिएन। अर्थात् अब उहाँ पहिलेको जस्तो रहनु भएन। तपाईँहरू आफैले पनि बुझ्नुभयो होला, प्यारालाइसिसले हात र खुट्टामा हानेपछि हिँडडुल गर्न गाह्रो हुन्थ्यो, तैपनि टोयलेट जानेसम्म चाहिँ सक्नुहुन्थ्यो बाबा। उहाँलाई केही नहोस् भनेर कामना गर्थेँ, किनकि जागिरे आमासँग भन्दा बाबासँग धेरै समय बिताइरहने भएर होला उहाँ अलिकति बिरामी पर्दा पनि मनले के के सोच्थ्यो सोच्थ्यो। म धेरै जिज्ञासु, मनमा कुरा खेलाउने अनि धेरै डराउने प्रवृत्तिको थिएँ र पनि मेरो दिन सामान्य तरिकाले बितिरहेको थियो। गाउँबाट मैले व्यवस्थापन संकायमा +2 सम्म पास गरेँ। त्यसपछि एक वर्ष बाबाको ख्याल गर्नमै गाउँमा नै बिताएँ। जीवनको 18औं वसन्त पार गरेछु। अब भविष्यको चिन्ता मनभित्र पर्न लाग्यो। के गर्ने कसो गर्ने हुन्थ्यो। एउटा सोचाइ आयो प्राविधिक बन्ने। त्यही सोचाइलाई निरन्तरता दिन खोजेँ। त्यसैले सहर झरेँ। पहिलो पटक सहर झरेको, परिवारबाट टाढा भएको। सुरुका केही दिन बानी पार्न निकै गाह्रो भए पनि त्यसपछिका दिनहरू सहरिया परिवेशमा निकै रङ्गीन बन्दै गए। मैले गाउँघरमा गरेका दुःखहरू भुल्दै गएँ। आफ्ना पीडाहरू पनि बिर्सेर रमाउन सिक्दै गएँ। हो, म त्यही परिवेशमा ढल्दै गएँ। म त्यति बेला कोही कसैसँग प्रेम सम्बन्धमा पनि थिएँ। फेरि किन प्रेम सम्बन्धको कुरा खुलायो भन्नुहोला, सुन्दै जाँदा आफैले बुझ्नुहुनेछ। मेरो बिहानको क्लास हुन्थ्यो, दिउँसोमा प्र्याक्टिकल हुन्थ्यो। साँझ रुममा आउँदा निकै थकित हुन्थेँ। एकछिन उनैसँग गफ गर्थेँ, घरतिर फोन गरेर कुरा गर्थेँ अनि सुत्थेँ। निकै मिठो निद्रा लाग्थ्यो। केही समय यत्तिकै बितिगयो। एक वर्ष पछाडि पुनः प्राविधिक शिक्षासँगै यता स्नातक तहको पनि पढाइ गर्ने रहर भयो। कलेज पनि भर्ना भएँ। समय मिलाउन निकै गाह्रो हुन्थ्यो। दुईतर्फ पढाइ गर्ने काम पनि निकै मुस्किलको कुरा रहेछ। यता पैसालो उमेर, फेरि उस्तै चुलबुले, खालि उनीसँग बोलिरहन खोज्ने, फोनैमा उनको हुन खोज्ने र रित्तिन खोज्ने। उता फेरि भविष्यको पनि चिन्ता नभएको कहाँ हो र। आफ्नो पढाइ र काममा पनि राम्रोसँग ध्यान दिन्थे। दिनहरू बित्दै जान थाल्यो। भविष्यको बारेमा पनि निकै सोचाइहरू आउँदै जाँदै गर्न लागे अनि प्रेमको गहिराईमा पनि निकै डुब्दै गएँ म। अब सुन्नुहोस्, म अझै यही क्रममा नै छु। म छिट्टो रिसाउँदिन थिएँ। रिसाएँ भने निकै रिस उठ्ने अस्वाभाविक तरिकाले। अनि अर्को कुरा, मलाई हिँड्दा होस् या कुनै काम गर्दा कसैले निहालिरहेको छ कि यस्तो सोचाइहरू आउँथ्यो। अनि कसैले मलाई चिहाउँदैछ कि, कसैले मलाई हेरेर केही कुरा गर्दैछ कि, यस्ता शङ्का र उपशङ्का पनि अलि धेरै नै आउने गर्थ्यो। तैपनि सबै कुरालाई नर्मल राखिरहेँ। बिहान क्लास जान्थेँ, दिउँसो काममा जान्थेँ, रातिमा एकैछिन उनीसँग कुरा गर्थेँ अनि रातमा कहिलेकाहीँ त नसुती नसुती बिहान हुन्थ्यो। निकै पढ्न मन लाग्थ्यो। कहिले ढिला सुत्थेँ त कहिले नसुतेरै बिहान भएको पनि उदाहरण छ मसँग। केही समयपछि आफैमा एउटा नराम्रो महसुस भयो। नराम्रो भन्दा पनि नरमाइलो महसुस भयो। निकै जोड जोडले मुटुको धड्कन धड्किरहँदा मनमा एक किसिमको छुट्टै छटपटी सुरु भयो। बिना कारणको यो छटपटीले भर्खरै मर्छु कि, मलाई केही पो हुन्छ कि, यस्तो अस्वाभाविक सोचाइ आएर घाइते जस्तै छटपटी छटपटी बनाइदियो।
यति बेला म गाउँमा थिएँ। गाउँमै एकपटक काँपेर बोलिरहेको थिएँ रे। जब होसमा आएँ निकै तेजसँग मुटु धड्किरहेको थियो। उस्तै भयङ्कर डर लागिरहेको थियो। तर यो डर केसँगको थियो यो कुरामा म आफै अन्यल थिएँ। केही छिनमै गाडी बोलाएर मलाई अस्पतालको इमर्जेन्सी कक्षमा पुर्याइयो। त्यतिन्जेल मन अलि शान्त भएको थियो। चेक जाँच सुरु भयो। त्यस्तो केही देखिएन। मुटुको हुनुपर्ने सबै चेक भयो, थाइराइडको चेक भयो। 3 दिन पछाडि रिपोर्ट पनि आयो। सबै नर्मल देखियो अनि अस्पतालबाट मलाई घर पठाइयो। केही दिनको गाउँको बसाइँ पछाडि त्यही रमाइलो सहर झर्न मन लाग्यो। त्यति बेला पहिलो पटक नै होला आफै जन्मेको गाउँ नरमाइलो लागेको थियो। आफै हुर्के खेलेको आँगनसँग चाख हराएको। जसरी भए पनि छिटो सहर झर्छु भनेर म सहर झरेँ। मलाई लागेको थियो मेरो स्वास्थ्यमा अब सुधार भयो, अब त मलाई त्यस्तो समस्या नहोला जस्तो लाग्यो। तर मैले सोचेको जस्तो भएन। केही दिनपछि उस्तै डर लाग्यो। मुटु छिटो छिटो धड्किने, पोल्ने, डर लाग्ने समस्या भएपछि मैले खै कताबाट मानसिक स्वास्थ्यको चेक जाँच गराउने सोचाइसम्म गर्न भ्याएछु कुन्नी। एकपटक मानसिक तथा टाउको र नशारोग विशेषज्ञसँग भेटेर परामर्श लिएँ। त्यस्तो रगत, दिसा, पिसाब जस्ता चेक जाँच नहुने छुट्टै खालको चेक जाँच भयो। मनोत्रास हो, आत्तिनु पर्दैन भनेर औषधि लेखिदिनु भयो। लगभग 3 महिना औषधि खाएँ। औषधिले राम्रै काम गर्यो, तर यसको साइड इफेक्ट पनि हुँदो रहेछ। जे होस्, 3 महिनामा आफूले सन्चो भएको महसुस गरेपछि औषधि खान छोडिदिएँ। म बिल्कुल नर्मल थिएँ। ममा देखिएको सबै समस्याहरू घट्दै गयो। सामान्य तरिकाले आफूलाई प्रस्तुत गर्न सक्ने भएको थिएँ। त्यसपछिको दिनमा मलाई आफैलाई आत्मविश्वास बढेको महसुस हुन्थ्यो। बरु अनावश्यक सोचाइहरू आयो भने निन्द्रा लाग्थ्यो। त्यसैले बुझेँ कि अब म ठिक भएँ। त्यसपछिको करिब 7-8 वर्ष मैले आफ्नो करियरतिर लगेँ। यतिन्जेलसम्म मेरो विवाह पनि भयो र म एउटा व्यापार पेसामा आबद्ध भएको थिएँ। यो बीचमा मैले कहिले दुःख कहिले सुख दुवै खाले अनुभूति गर्न पाएको थिएँ। आफ्नो आर्थिक स्थिति पनि ठिकै थियो। आफ्नै परिवारसँग आफ्नै देशमा थिएँ। फेरि विवाहको 2 वर्ष पछाडि छोरी जन्मिएपछि जीवन झन् धेरै उत्साहित र रङ्गीन महसुस गर्दा गर्दै पुनः जीवनले एउटा त्यस्तो मोडमा लगेर ठोकिदियो। त्यो ठोकाइले न टुक्रा टुक्रा भएँ न त सक्लै भएको अनुभूति पाएँ। केवल चर्किएँ मात्रै, झस्किएँ मात्रै। गर्मी सुरुवात भएको थियो। दिन हेर्दै कसो कसो लाग्दो थियो। म बजारमा पैदल हिँड्दै थिएँ। त्यति बेला नै मलाई रिङ्गटा लागेको जस्तो महसुस भयो। न ढलेँ न अगाडि बढ्ने आत्मबल निस्कियो। केवल निस्कियो मनमा एउटा भ्रम र त्यही भ्रमबाट मनभित्र निकै भयङ्कर डर निस्कियो। ला, मलाई केही हुन्छ कि? मैले सकिनँ आफ्नै मनलाई नियन्त्रणमा राख्न। काश सक्दो हुँ त आज यसरी टुटिरहन पर्दैन थियो। फेरि प्रयास नै नगरेको होइन, प्रयास त निकै गरेँ, अफसोस असफल हुन पुगेँ। मलाई खोइ कस्तो अनुभूति भएको, एउटा जीवनदेखि नै एकदम नराम्रो, घृणित अनि असन्तुष्ट महसुस हुन लाग्यो। म के गरौँ, कसो गरौँ, लाचार छु, न केही गर्न सक्छु न आफ्नो पीडा कसैसँग बाँड्न सक्छु। कतै मलाई नराम्रो दृष्टिकोणले हेरिन्छ कि? यो वाक्यले अझै अल्झायो मलाई, रोक्यो यही वाक्य र विचारले, मौन बनायो यो सांसारिक अनि सामाजिक बुझाइले। यो परिस्थिति गुजार्न जति हम्मे हम्मे पर्यो नि, त्यति धेरै गाह्रो आजसम्म मैले गरेको अनि देखेको कुनै कामहरू छैनन् होला। अब सबैलाई आफ्नै पीडा ठुलो हुन्छ भन्नुहोला, त्यस्तो होइन। मलाई बरु ज्वरो आएर बेहोस भएको भए, कुनै दुर्घटनामा चोट लागेर मिलेको पीडा भए म सहजै बताउन सक्थेँ होला दर्द कस्तो छ अनि के के भइरहेको छ भनेर। तर त्यस्तो होइन। मलाई मनभित्र दर्द छ, दुखाइ छ। त्यो दुखाइ बाहिर कसरी देखाउने? फेरि चोट, पीडा र घाउ बिना पनि दुखाइ हुन्छ भन्नुहोला। यदि त्यसो भन्नुहुन्छ भने अथवा त्यस्तो जिज्ञासा छ भने सबै कुरा पाएर पनि बाहिर खुसी र सुखी जीवन बिताइरहँदा पनि मनभित्रको भ्रम र भ्रमबाट उब्जेका विचारहरूलाई नियन्त्रण गर्न नसक्नु पनि दुर्घटनामा काटिएर बनेको चोटभन्दा निकै भयङ्कर अनि डरलाग्दो घाउ बन्ने रहेछ। मलाई केही जित्नु छैन, न त गुमाउने सामर्थ्य छ। जे जस्तो भए पनि मलाई आफैमा रमाउनु छ। मलाई जितेर पुरस्कृत हुनुभन्दा धेरै खुसी मिल्थ्यो। सायद यो घाउको मलम पाए। कहाँ खोज्ने थियो? कतै भेटिन्छ? के थाहा, कतै भेटिन्थ्यो कि? मैले आफैले घाउ लुकाइदिएँ। हुन त यसलाई यत्तिकै देखाउन मिल्ने थिएन, तर सायद मैले पनि अलिकति देखाउने प्रयाससम्म गरिदिएको भए कतै मलम पो पाउने थिएँ कि? अफसोस, त्यही घाउमा कसैले खुर्सानी बर्साउने हो कि, या त मेरो पीडा देखेर रङ्गमञ्चमा लागेको नाटक सम्झेर रमाउने पो हुन् कि? म यतिसम्म सोच्न सकेँ, योभन्दा अगाडि केही सोच्न सकिनँ। त्यसैको परिणाम मैले छटपटी र पीडा पाएँ। म आधुनिक युगमा बाँचिरहेको छु। अहिले प्रविधिले निकै ठूलो फड्को मारिसकेको छ। मैले किन सोचिनँ त मेरो समस्याको समाधान पनि छ भनेर? हो, त्यही सोच्न नसक्नु मेरो ठूलो कमजोरी बन्यो। फेरि मानसिक स्वास्थ्यसँग जोडिएको यो विषयको पीडा लिएर मानसिक स्वास्थ्यकर्मी कहाँ किन परामर्श लिन सकिनँ त? सक्थेँ होला, एक दुई पटक जाउँ जाउँ जस्तो पनि भएकै हो। फेरि आफन्त र छरछिमेकले मानसिक चिकित्सकसँग भेटेको थाहा पाए भने मेरो इज्जत के होला? मलाई बौलाहाको उपनाम दिन्छन् कि? यो डर अझै ठूलो डर बनेर मेरो मस्तिष्कमा खड्कियो, मानौ कि काँडा बिजेको घाउमा खिल अड्किए जसरी। समाज र यो समाजमा बस्ने मान्छेहरूसँग म किन डराएको होला? आखिर मैले पीडा भोग्दा मेरो पीडा र दुखाइको चित्कारको सुइँको समेत थाहा नपाउने यो मान्छेहरूको भिडले मेरो के नै बिगार्थे होला? फेरि बिग्नै गरे, फलानु त बौलाहा हो, डाक्टर भेटेर आयो नि भन्ने एउटा कुरा काट्ने विषय मात्र त पाउँथे। जे होस्, तिनीहरू कुरा काटे पनि मेरो मनले शान्ति र मेरो रोगले उपचार त पाउँथ्यो नि। हो, मैले गल्ती गरेकै हो। जति बेला म चिकित्सकसँग परामर्श लिन हिम्मत गरेँ त्यतिन्जेलसम्म अलिकति समय ढिला भएकै हो। पीडाले जब बेसरी सतायो तब त्यो डरमा अरू डर जोडिँदै गयो। भइगयो, अब सक्दिनँ म, अरूले के भन्छ के गर्छ यो कुराको मतलब सकियो। अब म समाधानतिर जानुपर्छ, तर कसरी जाने, कोसँग भेट्ने, कतै सन्चो नहुने त होइन मलाई। नकारात्मक सोचाइ जुनसुकै बेला पनि निस्किहाल्ने। अरू त अरू ठिकै थियो, कसैले फेसबुक चलाउँदा होस् या समाजमा घटेको घटनाहरू बताउँदा होस्, म नातिएर फत्रक्कै हुन्थेँ, किनकि त्यो घटनाको पात्र आफैलाई बनाएर निहाल्थेँ। साँच्चीकै योभन्दा अँध्यारो जीवन के होला र? मैले सुनेको छु जिन्दगी पनि ग्रहण लागेको अँध्यारो दिन जस्तो भयो भन्ने कुरा। मैले सोच्थेँ त्यो अँध्यारो अनि ग्रहण लागेको दिन जस्तो भनेको कस्तो जिन्दगी होला? हो, आज थाहा पाएँ ग्रहण लागेको अँध्यारो कालो दिन कस्तो हुन्छ भनेर। यसो पीडाबाट निस्कन खोज्छु, निकै कोसिस गर्छु, तर ती सबै कोसिसहरू असफल हुन्छन् अनि निराश हुन पुग्छु। निराशाले पनि बिस्तारै छोप्छ, किनकि म भित्र रहेको त्यो मस्तिष्कभित्र उत्पादन भएको ह्याप्पी हर्मोनहरू सकिँदै गएछ क्यार। जब सबैतिर अँध्यारो देख्न थाल्छु नि, उभिरहेको ठाउँमै गर्लम्मै लड्न पुग्छु। बाहिर देख्नेहरूको लागि त म उभिरहेको छु, तर आफू भित्रैबाट गर्ल्याम्म लडिरहेको छु, मानौ कुनै बाटोमा अखन्तरो पारेर बसिरहेको ढुङ्गा जस्तो। सुन्नुहोस् है त, मैले के गरेँ? आफैले आफैलाई ढुङ्गा सम्झिएँ, मुढा सम्झिएँ, आफैले आफैलाई पशु सम्झिएँ। यो सबै किन र कसरी त? के गरौँ? समस्याले च्याप्दै गयो। यो सुन्दर संसार कुरूप लाग्न थाल्यो। आफू बसिरहेको ठाउँ नै कुरूप र अँध्यारो देखेपछि मैले आफू मानव हुनुको अस्तित्व नै भेटाउन सकिनँ। श्वास फेर्दै गर्दा पनि अप्ठ्यारो लाग्थ्यो, मानौ मलाई प्रकृतिले नै श्वास नफेर भनिरहेको छ। अरू खुसी भएको देख्दा पनि यी सबै जस्तो म किन खुसी हुन सक्दिनँ?
कैयौँ आफ्नै मनलाई तर्क गर्दा गर्दै पनि मनले जवाफ दिनै सकेन। मनले दिन नसकेको जवाफ मस्तिष्कले दियो। अरे बुद्धु, मस्तिष्क म हुँ, तेरो मनसँगको जवाफको उत्तर मसँग छ। बिचरा, मनले कसरी पो जवाफ दियोस्? सुन, संसारमा जतिसुकै जे गर, जतिसुकै सफलता प्राप्त गर, जतिसुकै सम्पन्नताले भरिए पनि जब मन खुसी हुन्न, मनलाई शान्ति मिल्दैन नि, तब तेरो जिन्दगी यस्तै हुन्छ। अब बुझिस् कि बुझिनस्? बुझेको भए ठिक छ, नबुझेको भए तेरै भाषामा सम्झाउँछु। ल सुन, म अस्वस्थ छु, अर्थात् बिरामी छु। मैले मनलाई खुसी हुने अनुमति दिएपछि मात्रै तेरो जीवन उज्यालो र सुन्दर हुन्छ। अब त नजरअन्दाज नगर, बिन्ती छ, मेरो उपचार गर। मेरो मस्तिष्कले मलाई बिन्ती बिसाउँदै अनुरोध गरेपछि बल्ल म बाटो बिराएको बटुवा जस्तै भौतारिन थालेँ। आखिर के को लागि त? शान्तिको लागि। भौतारिनुसम्म भौतारिएपछि एउटा सानो चौतारी भेटिए जसरी अनलाइनमा एउटा सप्लिमेन्ट भेटाएँ। विक्रेताले सन्चो हुन्छ भनेपछि घाउमा मलाई मलम भेटिए जस्तो भयो। तैपनि त्यो प्रयोग गर्न निकै डराएँ। के प्रभावकारी होला त? कतै चिकित्सकको सल्लाह बिना यो सही छ त? कतै खतरापूर्ण छ कि? फेरि गुगलको सहायताले त्यसको बारेमा थप बुझेँ अनि मात्र त्यो सप्लिमेन्ट सेवन गरेँ। 2-4 दिनको सेवनमा पनि राम्रो प्रभावकारिता नभेटेपछि अब अर्को विकल्प पो छान्ने हो कि? फेरि हडबडिन लागि। हडबडी निकै भयो। कैयौँ अनलाइन परामर्शदाताहरूसँग पनि ठोकिएँ। ठोकिँदा ठोकिँदै 15-20 हजार पैसाको माया मारेर अनलाइनबाट परामर्श लिने पनि निर्णय गरेँ। निर्णय त गरेँ, पुनः त्यो निर्णयले सार्थकता पाएन। मैले सोचेको जस्तो भएन। अझै खुलाएर भन्नुपर्दा त्यति सहज थिएन। मैले अझै केही थान पीडाहरू भोग्न लागेँ। पुनः बिना गल्तीको सजाय भोग्न सुरु गरेँ। घरिघरि आफ्नै जीवनसँग दिक्क हुन लागिसकेको थिएँ। फेरि ती जन्म दिने आमा, आफ्नो सबै खुसी त्यागेर मेरो जिन्दगीमा आएकी उनी, मेरी अर्धाङ्गिनी र त्यो सानै दुधे बालखा छोरी सम्झिँदा होइन, अझै लड्नुपर्छ भनेर साहस आउँथ्यो। मन मस्तिष्कसँग पुनः विद्रोह गर्न थाले। म भन्छु विस्तारमा मलाई के हुँदैछ भनेर। हो, म आत्तिएँ, मलाई छटपटी भयो, तर सबै केही बेरपछि अलि शान्ति भए जस्तो, कस्तो कस्तो अर्कै महसुस भयो। एकैछिनमा ला, मलाई केही हुन्छ कि? कतै म हराउँछु कि? मैले कसैलाई केही पो भन्छु कि? यत्तिकै अनायासै डर लाग्दा कतै मेरो मानसिक सन्तुलन पो गुम्ने हो कि? यस्ता कैयौँ सोचाइहरू तछाड मछाड गर्दै मेरो मस्तिष्कभरि भरिए। सम्झिएँ केही वर्ष अगाडिको घटना। सोचेँ कि हो, मलाई केही हुँदैन, एकैछिनमा मन शान्त हुन्छ। फेसबुक, इन्टरनेट र गुगलको जमानामा आफ्नो लक्षणहरूलाई सर्च गरेँ। गुगलले एन्जाइटी देखायो। फेरि पुनः एन्जाइटीको बारेमा सर्च गरेँ। ठ्याक्कै मिल्दा लक्षणहरू भेटिए। अब पनि म ढुक्क थिइनँ, त्यसैले मैले गुगलमा मनोचिकित्सकहरू सर्च गर्न लागेँ। यस्तैमा एउटा डाक्टर प्रदीप हुनुहुँदो रहेछ। उहाँको भिडियोहरू मेरो फेसबुकको वालभरि देखिन लाग्यो। मैले उहाँको भिडियो हेर्दा मात्रै पनि केही राहत मिलेको महसुस गरेँ। साँच्चीकै कति सरल र सहज तरिकाले बताएर भिडियो राख्नुहुँदो रहेछ। म लगातार उहाँको भिडियोहरू हेर्दै जान लागेँ। उहाँको भिडियो अनुसार मैले एन्जाइटीकै लक्षण भेटाएँ। रोग यही हो भनेर मैले आफैलाई किटान त गर्न सकिनँ, तैपनि यसको समाधानका उपायहरू पनि मैले खोजेँ, अर्थात् खोज्नतिर लागेँ। पहिले म एन्जाइटी के हो, किन हुन्छ, यसको लक्षण के के हुन्, यो कुरा बताउँछु। एन्जाइटी मस्तिष्क अर्थात् दिमागमा हुने सेरोटोनिन नामक रसायनको कमीको कारण उत्पन्न हुने मानसिक भ्रम र क्रियाकलाप रहेछ। हुन त यो आफैमा ठूलो रोग नभएर चिन्ता र भ्रमको कारण मानवीय जीवनमा असर पर्ने एउटा भ्रम रहेछ। मेरो बुझाइ अनुसार एन्जाइटी धेरै किसिमको हुन्छ। कसैलाई क्षणिक रूपमा भ्रमित पार्छ भने कसैलाई अलि लामो समयसम्म समस्या हुने रहेछ। त्यसले लामो समयसम्म सताउँछ भने समस्याको समाधान खोज्न र आफैलाई सहज गराउनतिर लाग्नुपर्छ। यत्तिकै डर लाग्नु, धेरै निन्द्रा लाग्नु या त निन्द्रा नै नलाग्नु, खाना मन नहुनु, मन बेचैन र उदासीन रहनु, कता जाउँ जस्तो हुनु, रुन मन लाग्नु, आत्तिनु, मर्छु भन्ने डर, आफैलाई चोट पुर्याउँछु भन्ने डर, मानसिक सन्तुलन पो गुमाउँछु कि भन्ने डर, कतै बाटो बिराउँछु कि हराउँछु कि, आर्थिक र धार्मिक कुरामा पनि धेरै डर, कतै भाकल हुन्छ कि, भगवानको चित्त दुखाउँछु कि, भाकल पुरा गरिन कि, छल्यो भन्ने मान्यता, आश्वासनको आवश्यकता, एक्लै हिँड्न र काम गर्न डराउने, कतै देखेको सुनेको घटनालाई म पात्र बनाएर हेर्ने, असफल हुन्छु भन्ने डर, यस्ता कैयौँ लक्षणहरू एन्जाइटीको कारण देखिने रहेछन्। तर एकै पटकमा एकैजनालाई यी सबै लक्षण देखिन्छ भन्ने चाहिँ छैन, किनकि फरक फरक लक्षणबाट एन्जाइटी देखिने रहेछ र सबैलाई एउटै किसिमको लक्षण हुन्छ भन्ने पनि हुँदैन। कसैलाई एउटा दुईटा होला, कसैलाई धेरै होला, कसैलाई कुन कसैलाई कुन, फरक फरक व्यक्तिका फरक फरक लक्षण हुन सक्ने रहेछन्। म भित्र पनि यस्तै केही लक्षणहरू देखिएपछि मैले पनि आफूलाई सामान्य गराउन कैयौँ सङ्घर्ष गर्न लागेँ। आफूलाई व्यस्त राखेँ, आफ्नै मनलाई सान्त्वना दिएँ, यो केही हुँदैन, ठिक हुन्छ भनेर। कहिलेकाहीँ त सोच्दा सोच्दै ढल्छु कि जस्तो हुने, निकै छटपटी हुने। तर एउटा कुरा, म भित्र जुन पीडा हुन्थ्यो त्यो कसैले देख्न सक्दैन थियो, किनकि त्यो एउटा मनभित्र लुकेको पीडा थियो। आफूबाट आफ्नो पीडा भुलाउन कतिसम्म प्रयास गरेँ, असफल। ती मेरो प्रयासबाट भोगेको पीडाको चित्कार आफैभित्र दबाउन कुन हदसम्म कठोर बनेर बसेँ त्यो केवल मलाई मात्र थाहा छ। एकै ठाउँमा बस्दा पनि अनेकौं सोचाइहरू आउने, कति नकारात्मक र चिन्ताजनक कुराहरूले मनभित्र डेरा जमाउँथे। फेरि आत्तिन्थे, छटपटी हुन्थ्यो, कता जाउँ के गरौँ हुन्थ्यो। मन बेचैन भएर फालिएर बस्न मन लाग्थ्यो एउटा कुनामा। लगभग 1.5 महिनाको त्यो लामो समय एन्जाइटीसँग सङ्घर्ष गर्दा अब म सक्दिनँ है भन्ने महसुस भएपछि मैले नै थेरापी सुरु गरेँ। अब के भयो के, साँच्चीकै थेरापीले सन्चो भयो त, कस्तो अनुभव मिल्यो त, यी सबै कुरा म बताउँदैछु। केही हदसम्म आफैले आफैलाई बेग्लै महसुस गरे पनि औषधि होस् या थेरापी होस्, एकै दिन वा एकै पटकले रिजल्ट पाउन सकिँदैन। तर केही बेरमै साँच्चीकै मैले अब पीडाबाट मुक्ति पाउँछु कि भन्ने आशाको सिर्जना चाहिँ हुने रहेछ। सुन्दा जति पत्यार लागेको थिएन, अनुभवले सत्य हो भन्ने महसुस दिलायो। थेरापी सुरु भयो, अनलाइन हिलिङ पनि सुरु भयो। केही बेर निकै पीडा भएको जस्तो भए पनि मन आनन्दित हुँदै गयो। दिनमा व्यस्त हुन्थे, बिहानै मेरो मेडिटेसन हुन्थ्यो। घरिघरि चाहिँ नरमाइलो महसुस हुन्थ्यो। पेट बिग्रिने, बान्ता र डायरिया त प्राय हुने। मैले हतार गरेँ या त आफूले भोगेको पीडाबाट छिटो छुटकारा पाउन खोजेँ। कुन्नी मैले मनोचिकित्सकको पनि सहयोग लिएर औषधि सुरु गरेँ। औषधिको पनि सेवन गरेपछि यता थेरापी पनि हुँदै गर्दा मेरो मनमा केही शान्तिको अनुभूति बढ्न लाग्यो। कैयौँ दिनबाट औषधि खान डराएर आफूभित्रै रोग पालेर बसेकोमा केही पश्चाताप पनि लाग्यो। तर म जति डराएको थिएँ नि त्यति डराउन आवश्यक रहेनछ। थेरापीबाट पनि मानसिक उत्प्रेरित हुने गतिविधि बढ्ने रहेछ। सबैभन्दा मुख्य कुरा त आफूलाई जब केही महसुस हुन लाग्छ तब आफैले आफूलाई एक एन्जाइटीबाट ग्रसित व्यक्ति हो, मलाई यो सबै क्षणिक पीडा आइरहेको छ र यो केही समयपछि ठिक भएर जान्छ भन्ने कुराको महसुस नै यसको छिटो र राम्रो उपचार रहेछ। अब फेरि एउटा अर्को सत्य बताउँछु। जसले एन्जाइटीको पीडा भोग्छ नि उसको पीडा कि उसैलाई थाहा हुन्छ कि ऊ जस्तै पीडा भोगेको अर्को मान्छेलाई थाहा हुन्छ। यसबाहेक पनि मनोचिकित्सकले मात्र बुझ्न सक्नुहुन्छ यो पीडा, अरू कसैले चाहेर पनि बुझ्न नसकिने पीडा हो यो। एन्जाइटी तनावको कारणले मात्रै हुन्छ भन्ने मान्यतालाई चाहिँ मेरो भोगाईमा गलत मान्दछु, किनकि अहिले मनोचिकित्सा क्षेत्रले वंशानुगत कारण र अन्य घटनाक्रमको कारण पनि एन्जाइटी देखिने कुरा पुष्टि गरिएको छ।
मलाई ओशो ध्यानको बारेमा निकै जान्न र एकपटक त्यहाँ जान मन लागिरहेको थियो, तर म त्यहाँ जान त्यसको बारेमा बुझ्न सकिनँ, किनकि त्यो वातावरण मलाई मिलेन। मैले सुने र बुझे अनुसार एन्जाइटी जति समय झेलिन्छ त्यसबाट निस्किन त्यति नै धेरै समय लाग्छ रे। फेरि हो जस्तो पनि लाग्छ। मेडिकलबाट लिएको औषधिले समस्यालाई समाधान गरे पनि योग, ध्यान र साधनाले यसलाई पूर्ण रूपमा निको बनाउँछ भन्ने कुरा पनि मैले सुने। त्यसैले मैले पनि अनलाइन योग ध्यानको कक्षा लिने सोचेँ। हुन त अस्वस्थ हुनु दुःखको कुरा हो, तर हरेक दुःखले केही न केही सिकाएकै हुन्छ भनिन्छ। हुन पनि हो, दुःखबाट नै त समस्यासँग लड्ने साहस बटुल्न सकिन्छ र नयाँ अनुभव पनि त हुन्छ। म यसै पनि छिटो निर्णय गर्न सक्दिन थिएँ। फेरि दोधार पार्ने कैयौँ कुराहरूले आफ्नै उपचार र समस्या समाधानमा कठिनाई पुर्याइरहँदा एक दिन मैले अनलाइनमा ध्यान योगको बाटो रोजेर सुरुवात गरेँ। यही अनलाइनबाट पनि म जस्ता कैयौँ मानिसहरू पीडित छन् भन्ने थाहा पाइरहेको बेला आफ्नो समस्या कोसँग कसरी व्यक्त गरौँ, कसलाई बुझाउनु, कसलाई सुनाउनु भइरहेको बेलामा फेसबुकबाट नै एउटा दाईसँग भेट भयो। उमेरमा त मभन्दा जेठो हुनुहुन्छ या त सानो हुनुहुन्छ, तर जे होस् मेरो नजरमा उहाँ महान हुनुहुन्छ। त्यसैले दाई शब्दले सम्मानको साथ उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँको परिचय गोप्य नै राखेर पनि उहाँप्रति धेरै सम्मान छ। यो युगमा पनि आफूले जस्तो पीडा अरूले भोग्न नपरोस्, अरूलाई सहज होस् भनेर आफ्नो अनुभव बताएर समस्याको समाधानतिर प्रेरित गर्ने उहाँलाई पुनः एकपटक फेरि सम्मानको साथ नमन गर्छु म। मेरो समस्या उहाँले जति बुझ्नुभयो त्यति धेरै अरूले बुझ्ने खाले थिएन र बुझेनन् पनि। जब उहाँसँग कुरा भयो मलाई लाग्यो मेरो समस्याको केही हिस्सा यत्तिकै सन्चो भयो। बिहानको चिया जस्तो मेरो एक्सर्साइज हुन लाग्यो। कहिले सहज महसुस हुन्थ्यो त कहिले असहज, कस्तो कस्तो लाग्ने, टाउको दुखेर फुट्छ कि जस्तो, बग्लाउँछु कि जस्तो हुने, मन यतिकै चिडिने, दिगदार लागेर आउने गर्थ्यो। यति मात्रै भए त उज्यालो सूर्यको किरणसँग पनि गुनासो भए जस्तो। तैपनि धैर्यताको बाँध कहिले टुट्न दिइनँ। यो अर्थमा आफूले आफूलाई निकै स्ट्रङ छु भन्ने पनि भान हुन्छ। मैले आफूले जितिरहे जस्तो महसुस गरिरहेँ। म खुसी हुनुपर्छ थाहा छ, तर किन, के कारण र कुन अर्थमा मेरो मन दुख्थ्यो त्यो कहिले पनि पत्ता पाउन सकिनँ र भोलि त पक्कै पनि खुसी मिल्छ, म पुनः पहिलाको जस्तै खुसी र सुखी रहन्छु, यो आश राख्न कहिले पनि छोडिनँ। उसो त सबैले यस्तै आशा राख्न सक्छन् भन्ने पनि छैन। आउन सक्छन् गलत विचारहरू, हुन सक्छ मन पनि विचलित, तर गलत सोचाइ र बाटो अपनाउन चाहिँ हुँदैन। जब मन आत्तिन थाल्छ, बेचैन हुन लाग्छ, आँखा हलुकासँग चिम्म गर्नुहोस्, लामो श्वास लिएर एकैछिन मनभित्रै थुन्नुहोस् र फेरि जति समय थुन्न सक्नुहुन्छ त्यति नै समय लगाएर पुरै श्वास खाली गर्नुहोस्। यो क्रम केही बेर जारी राख्नुभयो भने तपाईँलाई मलाई जस्तो सहज हुन सक्छ। आफूलाई मनपर्ने सङ्गीत लगाएर सुन्नुहोस्, हरेक दिन गाउनुहोस्, नाच्नुहोस्, ताली बजाउनुहोस् अनि हाँस्नुहोस्। तपाईँको जीवनको निराशा पनि घट्दै जानेछ। मैले मात्रै अथवा म जस्तै एन्जाइटी र डिप्रेसनको शिकार भएकाहरूले मात्रै यो गर्नुपर्ने होइन। तपाईँ स्वस्थ हुनुहुन्छ तब पनि यो ध्यान र एक्सर्साइजहरू गर्नुहोस्। तपाईँको मन चङ्गा हुनेछ अनि तन पनि तन्दुरुस्त हुनेछ। आज म तपाईँसँग आफ्नो यो एन्जाइटीबाट छुटकारा हुन गरेको सङ्घर्षको 21औं दिनको अनुभव सार्वजनिक गर्दैछु। आज ममा अलिकति हिम्मत छ, उज्यालोसँग थोरै प्रेम हुन लागेको छ। मुटुको हरेक धड्कनहरू निरन्तर आफ्नै पुरानै गतिमा चल्दैछन्। त्यति साह्रै ठूलो चिन्ताजनक समस्याहरू देखिएको छैन। अझै खुलेर भन्नुपर्दा ती चिन्ता र चिन्ताजनक गतिविधिहरू निरन्तर घट्ने क्रममा नै छन्। कसरी भन्नुहोला, फर्कनुहोस् है त, म भन्दैछु।
सबैभन्दा पहिले मैले आफू यस्तै चिन्ते रोग अथवा एन्जाइटीबाट ग्रस्त व्यक्ति हो भनेर भित्रै मनबाट आफूलाई स्वीकार गर्न सिकेँ। आफूलाई चिने, आफ्नो महत्त्व चिने, खुसी हुनुपर्छ भन्ने बुझेँ। परिवारसँग समय बिताउन र गफ गरेरै पनि आफ्नो मनको हरेक पीडाहरू घटाउँदै लैजाँदैछु। त्योभन्दा पनि मुख्य कुरा त आफ्नो यस्ता पीडाहरू सार्वजनिक गर्ने हिम्मत राखेँ। आज म आशावादी छु, हर्षित बन्दैछु, किनकि मैले बुझेँ मलाई ठूलो समस्या छैन, मात्रै एन्जाइटी देखिएको हो। मेरो जीवनको चालक म हो, मेरो मन मेरो हातमा छ, मैले जता चलाउँछु त्यहाँ चल्छ। बिस्तारै यी क्षणिक दुःख र पीडाहरू सकिँदै जानेछ, किनकि मलाई एउटा सुन्दर भविष्यले पर्खिरहेको छ, पर्खिरहेको छ। डर लाग्छ, मन आत्तिन्छ, बेचैनी र छटपटी हुन्छ, जीवनदेखि निराश र मर्न मन लाग्छ, या त मर्छु कि बौलाउँछु भन्ने पीडाले सताउँछ। धेरै रिस उठ्छ, धेरै शङ्का लाग्छ, आस्था र धार्मिक कुराले पिरोल्छ। अनिन्द्रा र पेट खराबी जस्ता समस्याहरू देखियो भने बुझ्नुहोस् तपाईँलाई मनैको रोगले सताउन खोज्दैछ। तपाईँ ढुक्क भएर बस्नुहोस्, समयमै आफ्नो ख्याल राख्नुहोस्। तपाईँले मैले गरेको र भनेको जस्तो व्यवहार गर्नुहोस्। तपाईँको सबै दुःख आफै बिस्तारै हटेर जानेछ। अझै धेरै जान्न चाहनुहुन्छ भने मलाई मेसेज पनि गर्न सक्नुहुनेछ। र अझै पनि तपाईँलाई यो सबै गर्दा पनि पीडा कम महसुस भएन भने एकपटक अवश्य मनोचिकित्सक कहाँ देखाउनुहोला। उहाँले तपाईँलाई पक्कै पनि सही परामर्श दिनुहुनेछ र तपाईँसँगै तपाईँको जीवन, तपाईँको मन सहज बनाउन मलाई जस्तै सहयोग गर्नुहुनेछ। तपाईँ जो जसले पनि मेरो कहानी सुन्नुभयो तपाईँलाई धन्यवाद। अनि मेरो कहानी सार्वजनिक गर्न सघाउने प्यारी दिदी र उहाँको यो च्यानललाई हृदयको कुना कुनादेखि नमन छ। धन्यवाद र कृतज्ञताका शब्दहरू पनि तपाईँको अगाडि अपुग नै छन्। पुनः एकपटक नमन मेरो तर्फबाट।